ठिक छ, परीक्षा प्रणाली बेठिक छ, त बेठिक हुँदा चाहिँ 20% फेल हुन सक्छन् क्या बेठिकले, 80% त रिजल्ट आउनु पर्ने नि त।
ग्रामीण स्तरका विद्यालयमा विज्ञान, गणित र अङ्ग्रेजीमा कमजोर हुनु, सहरी क्षेत्रमा सामाजिक र नेपाली विषयमा विद्यार्थी कमजोर हुँदाखेरि यो रिजल्ट आएको हो भनेर उहाँले एसईकै रिजल्टको सन्दर्भमा हामी आज कुरा गरिरहेका छौँ।
गणितको, अङ्ग्रेजीको, विज्ञानको शिक्षकै छैन, दूर दराजमा शिक्षक छैन। तपाईँ 10सम्मको कुरा गर्दैछ, 11-12 त अर्कै आइल्यान्ड हो, के हो के हो त्यो त। 11-12को त झन् ठुलो समस्या छ, त्यहाँ त दरबन्दी सिर्जना भएको छ कि छैन, त्यो एउटा कन्फ्युजनको स्टेटमा छ। अहिले किन हामी इन्टिग्रेटेड करिकुलमको बारेमा सोच्न सक्दैनौँ भन्दा हामी सबै विषयका भएको छौँ, हामी मान्छे पढाउने भएनौँ क्या। इन्साइटफुल लर्निङ भन्छ नि, रचनात्मक हुन ऊ एउटै स्पार्कले खुल्छ उसको दिमाग, हो त्यस्तो वातावरण चाहियो। परीक्षाले के परीक्षण गर्ने चाहिँ थाहा पाउनु पर्यो क्या, के इम्पोर्टेन्ट हो अब यो बच्चाको लागि। परीक्षालाई कहाँ राख्नुपर्छ, राष्ट्रिय परीक्षा बोर्डको त्यो अवस्थिति जुन छ अहिलेको, त्यो अवस्थिति पनि अप्ठ्यारो ठाउँमा छ, किनभने त्यसलाई एकदमै इन्डिपेन्डेन्ट करिकुलमसँग जोडेर गरिएको पनि छैन, अलग थलग छ। इन्टर एजेन्सी कनेक्सन मन्त्रालयको ठुलो समस्या हो, नेपालकै समस्या हो, त्योमध्ये शिक्षा मन्त्रालयको समस्या हो। पाठ्यक्रमलाई परीक्षाले चिन्दैन, परीक्षालाई पाठ्यक्रमले चिन्दैन, तालिमले चिन्दैन पाठ्यक्रमलाई, त्यस्तै परीक्षालाई पनि चिन्दैन। लाइफ वर्ल्ड भनेको चाहिँ यो एकाडेमिक्स मात्रै होइन, अरू धेरै विधा छन्, क्षेत्र छन्, ती धेरै विधा र क्षेत्रमा जान सकिन्छ। त्यसैले एसईई सबै चिज होइन।
नमस्कार, देश सञ्चार विशेष संवादबाट म मित्रबन्धु पौडेल। आज मेरा अतिथि हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन तथा काठमाडौँ विश्वविद्यालय एकाडेमिक काउन्सिलका सदस्य सचिव प्राध्यापक डाक्टर बालचन्द्र लुइँटेल। राष्ट्रिय परीक्षा बोर्डद्वारा हिजो असार 13 गते माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन गरिएको छ। बोर्डले सार्वजनिक गरेको नतिजाअनुसार कुल परीक्षार्थीमध्ये 47.86% उत्तीर्ण भएका छन्। यसपटक जम्मा 4,64,785 परीक्षार्थी परीक्षामा सामेल भएका थिए। यो परीक्षा फलपछि धेरै बहसहरू भएका छन्। कसैले यो नतिजा बारे चाहिँ यो किसिमको नतिजा आउनुको पछाडि शिक्षा बनाउने र चलाउनेको दोष देखेका छन् भने जिम्मेवार निकायका अधिकारीले नतिजा सुधार्न शिक्षकलाई तालिमको आवश्यकता महसुस गरेका छन्। त परीक्षा बोर्डका अध्यक्षको मैले उहाँको भनाइलाई कोटमा राखेँ, नतिजा प्रकाशनको नयाँ प्रणालीले यस्तो भयो भन्ने भनाइ छ। यसैको नतिजा, यसले पार्ने प्रभाव र सुधारका विविध पक्षहरूबारे छलफलका लागि आज हाम्रा अतिथि मैले अघि नै भने प्राध्यापक डाक्टर बालचन्द्र लुइँटेल हुनुहुन्छ। डाक्टर साहब, हार्दिक स्वागत छ यो देश सञ्चारको विशेष संवादमा। अहिले यो प्रकाशित भएको यो एसईको परीक्षा फलले दिएको सङ्केत चाहिँ के हो यहाँबाट?
अब यो सङ्केत वास्तवमा नयाँ सङ्केत होइन, धेरै पहिलेदेखि नै हामीले यस्ता सङ्केत पाइराखेका छौँ। यो सङ्केतले तिनवटा पक्षलाई राम्रोसँग उजागर गरेको देखिन्छ। एउटा भनेको चाहिँ हामी हाम्रो शिक्षामा सुधार भनिराखेका छौँ नि, त्यो सुधार धेरै ढिलो भयो, अथवा हामीले जेलाई सुधार भन्यौँ त्यो सुधार अरू परिपक्व छैन, त्यो सुधार कक्षा कोठासम्म पुगेको छैन। किनभने हामी सुधार त गरिराखेका छौँ, पाठ्यक्रम सुधार गऱ्यौँ, पाठ्यपुस्तक सुधार गऱ्यौँ, कतिपय केसमा परीक्षाका प्रश्नपत्र सुधार गर्ने भनेर धेरै सरसहयोग पनि हामीले प्राप्त गऱ्यौँ। यो सुधार सफिसियन्ट छैन भन्ने एउटा मेसेज यो। दोस्रो मेसेज भनेको चाहिँ सिकाइ, विद्वानहरूले के भन्छन् भने सिकाइ, अब यो त सिकाइको मापन हो होइन, परीक्षाले के परीक्षण गर्छ भन्दा सिकाइको परीक्षण गर्छ। सिकाइको हाम्रो मापनको जुन विधि विधान छ यसमा हामी ठुलो सिफ्ट नगरी नहुनेछ। यसले दोस्रो सङ्केत यो गर्यो। अनि त्यो सिकाइको विधि अथवा सिकाइको तौर तरिकामा सिफ्ट गर्न अघि भूमिकामा तालिम भन्नुभयो, तालिमले धेरै गर्दैन, यो चाहिँ हाम्रो सिकाइ संस्कृतिकै रूपान्तरण आवश्यक छ होइन। त्यो दोस्रो कुरा यसले उजागर गर्यो। तेस्रो कुरा भनेको चाहिँ हामी यो ब्लेम गेमबाट बाहिर आउनु पर्यो। सिंहदरबारमा बस्नेले शिक्षकलाई भन्ने होला, शिक्षकले विद्यार्थीलाई भन्ने होला, विद्यार्थीले शिक्षकलाई भन्ने होला, फेरि शिक्षकले फर्किएर हाम्रो नीति कार्यक्रम ठिक भएन भन्ने होला।
यो ब्लेम गेमबाट बाहिर आउनु पर्यो। किनभनेदेखि विद्वानहरूले के भन्छन् भने शिक्षामा सुधार रूपान्तरणमा तीनवटा मोडल छन् अरे। पहिलो मोडल व्यक्ति खराब भयो भन्ने अरे, एउटाले अर्कालाई दोष दिने, त्यो दोषको श्रृङ्खला सधैँ चलिरहने तर सुधार नहुने, किनभने कोही पनि आफूले गरेको बेठिक छ भन्न चाहँदैन नि त। पहिलो तरिका त्यो। दोस्रो तरिका चाहिँ प्रोसेस सुधार्नु पर्यो। प्रोसेस भनेको के रहेछ भनेदेखि प्रक्रिया भनौँ न। प्रक्रिया के रहेछ भने अब तपाईँले कागती रोपेर त सुन्तला आउँदैन, फल्दैन, कागती नै फल्छ होइन। त्यही भएर सुन्तलै फल्ने गरी चाहिँ सुन्तला रोप्नु पर्यो, त्यो प्रक्रिया भयो। त्योभन्दा अझ पर गएर त्यसलाई चाहिँ हामी रूपान्तरणमुखी मोडल भन्छौँ। पहिलो चाहिँ मोर व्यक्ति केन्द्रित, व्यक्तिलाई दोष दिने मोडल भयो होइन। त्यसले इगोको होइन, जेलसीको, फियरको चाहिँ नि त्यो खालको अप्रोच लिन्छ, एउटाले अर्कालाई दण्ड सजायको अप्रोच पहिलो भयो। दोस्रो कुरो भनेको चाहिँ त्यो प्रक्रिया केन्द्रित अप्रोच भयो, त्यसमा व्यक्तिलाई दोष दिँदैन, प्रक्रियालाई केन्द्रमा राख्छ। त्यसदेखि पछिल्लो चाहिँ भनेको हाम्रो संस्कार संस्कृति, काम गर्ने तौर तरिका हामी सबैले रिफ्लेक्ट गरौँ, हामी सबैले आफैलाई प्रश्न गरौँ, सुरु गरौँ भनेर यो होल सिस्टम अप्रोच तेस्रो चाहिँ। त्यसैले त्यो तेस्रो कुरामा हामी नपुग्या हो कि त्यो पहिलो कुरोतिर बसौँ क्या। व्यक्तिलाई गाली गर्ने, हरेकपटक कहिले शिक्षकलाई गाली गरेको छ, कहिले मन्त्रीलाई गाली गरेको छ, कहिले परीक्षामा बस्ने मान्छे चाहिँ गालीको सहभागी भएको छ, अथवा सबै पन्छिने भनौँ न, अझ मैले गर्दा त होइन अर्कैले गर्दा चाहिँ हो, पन्छिने यो प्रवृत्ति, त्यो गालीले के गर्छ भने पन्छाइराखेको छ। त्यो चाहिँ अहिले देखिन्छ, अहिले सबैतिर त्यो खालको चर्चा छलफल देखिन्छ। जिम्मा लिने को त यो बहसको केन्द्रमा कसले जिम्मा लिने त, यसो वास्तवमै जिम्मेदार को हो त, त्यहाँनिर पुगेको मैले चाहिँ यसरी देख्छु
भन्नुपर्दा समस्या चाहिँ कहाँ छ? शैक्षिक प्रणालीमा छ, विद्यार्थीमा छ, कहाँ छ, कहाँ कसरी हेर्ने यसलाई?
होइन। यस्तो अब यसलाई त्यसरी आइदर अर भनेर बाइनरी अपोजिटमा हेर्नु मिल्छ कि मिल्दैन? समस्या सबैतिर छ। किन छ भन्दा नि प्रणाली भनेको अब प्रणाली सिस्टम, अझ अहिले त इको सिस्टम भन्छौँ हामी। इको सिस्टम भनेपछि शिक्षक, विद्यार्थी, अभिभावक, प्रधानाध्यापक, शिक्षा मन्त्रालयका कर्मचारी, प्रदेशका, स्कुलका, पालिकाका, त्यो सबै आउने भयो। यहाँको अहिलेको चाहिँ समस्या के हो भने समस्या के हो भनेर पहिचान गर्नु नसक्नु नै समस्या। मैले देख्दा, अब मैले भनेको पनि ठिक हुन्छ त म भन्दिनँ, हामी एउटा ठुलो जेनेरेसनल मिसअन्डरस्ट्यान्डिङमा छौँ। मेरो जेनेरेसनमा मेरो पढाइको एउटा स्रोत भनेकै फियर थियो, डर थियो। बाले गाली गर्नुहुन्थ्यो, आमाले, दाइले होइन, अनि मेरो शिक्षकहरूले। दाइ, एकजना दाइ त शिक्षकै हुनुहुन्थ्यो, त्यो डरले पढेँ मैले होइन। त्यो एउटा कन्टेक्स्ट थियो। मेरो जेनेरेसनका शिक्षकहरूले त के ठान्नुहुन्छ भने मैले जसरी पढेँ उहाँहरूले जसरी पढ्नु त्यसरी नै पढाउनु अहिले केटाकेटीले भन्ने ठान्नुहुन्छ। हो, यो जेनेरेसनल मिसअन्डरस्ट्यान्डिङ चाहिँ एउटा ठुलो क्राइसिस छ। अनि हाम्रो सिस्टममा पनि मेरै जेनेरेसनको मान्छे हुनुहोला, उहाँहरूले त के ठान्नुहुन्छ भने विद्यार्थीले कण्ठ गरेनन् भने पढाइ होइन, जाँचमा आएर चाहिँ 3 घन्टा चाहिँ सब ढोका बन्द गरेर लेखेनन् भने त्यो परीक्षै होइन, परीक्षणै होइन। यहाँनिर हामीले बुझ्नुपर्ने दुईवटा शब्द छन्, परीक्षा र परीक्षण। परीक्षण के गर्ने हो त? अहिलेको पुस्तामा के को परीक्षण आवश्यक छ त्यो कुरा बुझ्नु जरुरी छ। त्यसैले यो प्याराडक्स चाहिँ प्रब्लम हो। मैले भनेको प्याराडक्स चाहिँ के त भन्दाखेरि अझ यसलाई यसरी व्याख्या गरौँ। गएको 24-25 वर्षमा समाजमा धेरै परिवर्तन आए। हामीले सोचेका थिएनौँ कि जस्तो मानौँ न हामी अहिले यो कन्टेक्स्टमा आइपुग्छौँ भनेर आजभन्दा 10 वर्ष अगाडि कसैले पनि सोचेका थिएन होला। एटलिस्ट नेपालमा हामीले सोचेका थिएनौँ। हाम्रो अब यो पोडकास्ट के अरे अनलाइन मिडियामा जान्छौँ हामी होइन, प्रिन्ट मिडिया यस्तो चाहिँ यस्तोसँग धराशायी हुन्छ भने त कसैले सोचेकै थिएन नि होइन। त्यस्तै हामीले पनि सिकाइका प्रक्रिया तौर तरिका यस्तोसँग परिवर्तन हुन्छन्, यो स्केलमा परिवर्तन हुन्छन् भन्ने कुरो कसैले सोचेकै पनि थिएन। एकदम जेनरल पब्लिकको कुरा गर्दैछु है, शिक्षक, नीति निर्माता यो लेभलले सोचेकै थिएन। त्यसैले गर्दाखेरि यो नसोचेको कुरा भइराखेको छ। पेन्डेमिक भयो, त्यसपछि बाध्य भएर अनलाइन भन्नु पर्यो, बाध्य भएर हामीले चाहिँ होइन अल्टरनेटिभ एसेसमेन्ट पनि केही समय प्रयोग गऱ्यौँ। विद्यार्थीहरूले यो सारा यो सिस्टम चाहिँ कोल्याप्सै हुने पनि देखे।
हाम्रा पाठ्यक्रमले काम गरेनन् नि त, अहिले पनि गरेका छैनन्, त्यही नगरेर त यो रिजल्ट भएको त। त्यसैले मैले अहिले समग्रमा सारांशमा भन्दाखेरि हामी विभिन्न वर्ल्डमा बाँचेका छौँ। विद्यार्थी एउटा वर्ल्डमा छन्, शिक्षक एउटा वर्ल्डमा छन्, नीति निर्माता अर्को वर्ल्डमा छन् र यो तिनवटा वर्ल्डको बुझाइ अत्यन्तै फरक छ। भविष्यको बारेमा फरक छ, समाजको बारेमा फरक छ, शिक्षा के हो भन्ने बारेमा, सिकाइ के हो भन्ने बारेमा फरक छ।
अब फेरि हामीले बिचमा विद्यार्थीलाई यो एसईईमा फेल गरिँदैन भन्ने पनि एउटा गऱ्यौँ नि त, होइन? अनि त्यो अहिले फेरि अर्कै किसिमबाट अब रिजल्ट आयो, यसले पनि त ठुलो सेटब्याक त ल्यायो यहाँ त्यहाँनिर।
हो, त्यही बुझाइकै फरकले भइरहेको छ कि यो ट्रान्जिसन। पहिले हामीले के बुझ्यौँ भने एउटा निश्चित समयमा समाज परिवर्तन भयो। समाज परिवर्तन कसरी भयो भने तपाईँलाई यो समाजलाई हामी अब बढीभन्दा बढी लिबरल समाजतिर हामी जाँदैछौँ, लिबरल सोसाइटी भन्छौँ। लिबरल सोसाइटीमा के हुन्छ भन्दाखेरि बोर्डर लाइनहरू कमजोर हुन्छन् अथवा कम हुन्छन्, बोर्डर हुँदैन। बोर्डर हुँदैन भन्नुको तात्पर्य के त भन्दाखेरि विभिन्न ढङ्गले गर्न पाउँछ है भने हो नि त लिबरल सोसाइटी भने। तिमीले सोच्न फरक ढङ्गले पाउँछौ, क्वेसन गर्न पाउँछौ, होइन? त्यहाँ चाहिँ निश्चित नर्म्सहरू कमजोर हुँदै जान्छन्, होइन? लुगा लगाउने तौर तरिका, बोल्ने तौर तरिका, होइन, व्यवहार गर्ने तौर तरिका फरक पर्छन् है भनेर हामीले एकातिर भनिराखेका छौँ। बच्चाहरूलाई त्यही ढङ्गले परिवारमा त्यही खालको फ्रिडम दिइराखेका छौँ। केटा र केटी बिचको फरक एटलिस्ट सहरी क्षेत्रमा, ग्रामीण क्षेत्र पनि धेरै हदमा केटा र केटीमा भेदभाव गर्नु हुँदैन भन्ने पनि आइराखेको छ। यो चाहिँ के भने हामी समाज एकदमै लिबरलाइजेसनको प्रोसेसमा छ, तर यसको उल्टो लिबरलाइज्ड सोसाइटीमा शिक्षा कसरी चलाउनुपर्छ भन्ने चाहिँ हामीले बुझेनौँ। शिक्षा चाहिँ 18औँ 19औँ शताब्दीकै फ्याकल्टी साइकोलोजीको मोडलमा छ। फ्याकल्टी साइकोलोजीको मोडल भनेको के हो भने त्यसले हाम्रा विभिन्न विधाहरूलाई एकदमै कम्पार्टमेन्टलाइज ढङ्गले पढाउनुपर्छ भन्ने मोडल हो त्यो 19औँ शताब्दीको। 20औँ शताब्दीमा के हो भने लिबरल आर्ट्स एकातिर, साइन्स जसलाई स्टेम भन्छ एकातिर, यो अलग अलग गरेर पढाउनुपर्छ। लिबरल आर्ट्सलाई एक ठाउँमा राख्नु पऱ्यो, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन, होइन, पर्फर्मिङ आर्ट्स, सोसियोलोजी, एन्थ्रोपोलोजी एउटा किता हो, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्सको जुन एउटा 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 पोको छ त्यो पोको यतापट्टि हो। त्यो दुईवटा पोका अलग अलग हुन् है, किनभने अलग अलग खालका मान्छे चाहिन्छ भनेर हामीले 20औँ शताब्दीको मोडल चाहिँ यो हो।
तर मिक्स भइदियो।
अब के भयो, हामी जुन शताब्दीमा अहिले पुगेका छौँ 20औँ शताब्दीको नि 60देखि वेस्टमा चाहिँ यो ठिक होइन, यो मोडल यो यसरी अलग अलग राख्ने। तपाईँ हिप्पीको मुभमेन्ट के हो? हिप्पीको मुभमेन्ट के हो भन्दाखेरि यो जुन कम्पार्टमेन्टलाइज्ड यो एउटा एउटा क्लासिकल जुन कम्पोजिसन हो नि समाजको, विश्वविद्यालयहरूको, त्यसको विरुद्धको मुभमेन्ट हो। फेरि हिप्पी मात्रै छैन, वेस्टको हामीले भुलेको वेस्टको स्टुडेन्ट मुभमेन्ट हो। फ्रान्समा भएको 1960sको मुभमेन्ट, अमेरिकाको भायोलेन्ट स्टुडेन्ट मुभमेन्ट के हो? कम्पार्टमेन्टलाइज नगर, फरक नगर, विश्वविद्यालय र समाजलाई जोड भन्ने कुराबाट आएको मुभमेन्ट हो। त्यसले कतातिर लग्यो शिक्षालाई, खास गरी अब वेस्टलाई रिफर गर्नुपर्छ यो मानेमा, कतातिर लग्यो भने विश्वविद्यालय, स्कुल, समाज चाहिँ अब लिबरलाइज्ड हुँदै गयो। अब यो लिबरलाइज्ड भएको कन्टेक्स्टमा हामीले परीक्षण गर्ने विधि, पढाउने विधि, पाठ्यपुस्तक बनाउने विधि, करिकुलम बनाउने विधि चाहिँ एकदमै फरक हुनुपर्छ भन्ने त्यो कुरा हामी कहाँ ढिलो आयो, किनभने समाज विकास क्रममा त कहीँ न कहीँ आइहाल्छ। समाज त आफै भयो, परिवारहरू सानातिना हुँदै गए, सम्बन्धका रूपहरू परिवर्तन हुँदै गए, होइन, महिला र पुरुषको सम्बन्धहरूमा परिवर्तन हुँदै गए। मैले कम्प्लिटली लिबरलाइज त भन्दिनँ, तर लिबरलाइजेसनको एउटा द्रुत गतिमा छ नेपाली समाज। त्यस पछाडि धेरै कारण छन्, आर्थिक कारणहरू छन्। जस्तो यहाँबाट चाहिँ अब लेबर उसको लागि चाहिँ मिडल इस्ट गए, 60 लाख मान्छे त्यहाँ छन्, तिनका जहान परिवार यहाँ छन्, होइन। त्यसले एउटा कन्टेक्स्ट सिर्जना गरेको छ, त्यसले नयाँ सम्बन्धहरू विकास गरेको छ, डिस्टेन्स रिलेसनसिपहरू विकास गरेका छन्। परिवार कतिपय ठाउँ विखण्डित भएको छ, परिवार कतिपय ठाउँमा लिबरल हुँदै गएको छ, बाध्यताले पनि लिबरल हुँदै गएको छ। हामी त्यही परम्परागत पारिवारिक संरचना, परम्परागत सामाजिक संरचना सायद विद्यालयले खोजिराखेको होला, अथवा विद्यालय त्यो नयाँ अवस्थामा जान सकेको छैन होला, सकेको भए नि कसरी जाने भनेर कन्फ्युजन होला, किनभने त्यो देखाएको थिएन नि त हिजो। हिजो आफ्नो पालामा आजभन्दा 15-20 वर्ष अगाडिदेखि अगाडिको समय र अहिलेको समयमा परिवर्तन भएको छ।
त्यसले चाहिँ सिकाइको नयाँ प्याकेजिङ खोजेको छ क्या। ए यो खण्डीकरण गर त, यो तैँले गरे भएन, तँलाई म अहिले बाहिर लगेर ठिक पार्छु भनेर हामीले पढेको जमाना र ए बाबु ल गर, उसको स्ट्रेस भएको छ, परिवारमा के भएको छ, साथीभाइको सम्बन्ध छ। हाम्रा सबै परीक्षाहरू यो मात्रै होइन, तपाईँको सबै विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको जो लार्जेस्ट युनिभर्सिटी हो, जहाँको तपाईँ हामी सायद दुवैजना त्यसको चाहिँ पूर्व विद्यार्थी पनि हौँ होला, 30%, 35%, 40% पास रेट छ। त्यो जति ठुलो एजुकेसनल वेस्टेज के, किन एसईई मात्रै कुरो गर्ने, उच्च शिक्षाकै वेस्टेज त्यति धेरै छ। हायर एजुकेसनको के हो भने हामीले हायर एजुकेसनमा जुन परिवर्तन खोज्या हो त्यो परिवर्तन 90s डेकेडमै गर्नु पर्थ्यो। हामीले धेरै पोलिटिक्समा बितायौँ, भिसी कसको बनाउने, कसरी अटोमेटिक बढुवा गर्ने विश्वविद्यालयमा, त्यतापट्टि हामी समय बितायौँ। तर डेमोक्रेसी आउने बित्तिकै हामीले गर्नुपर्ने काम चाहिँ उच्च शिक्षाको, अब लिबरल डेमोक्रेसी हामीले ल्यायौँ, अब उच्च शिक्षालाई कसरी रूपान्तरण गर्ने त्यतातिर कसैको ध्यान गएन। परीक्षामा कसरी सुधार गर्ने, विश्वविद्यालय ज्ञान उत्पादनको क्षेत्र थियो भने, किन हिजो राजाका पाला त डिक्टेटरसिप थियो होला, क्लास पनि डिक्टेटोरियल हुन्थ्यो होला। त अब लिबरल डेमोक्रेटिक सोसाइटीको इमेजिनेसनमा कक्षा कोठा कस्तो हुन्छ, परीक्षा कस्तो हुन्छ, हामीले त्यसलाई त बुझ्नै सकेनौँ। त्यो नबुझ्दा नबुझ्दै गणतन्त्र आयो। गणतन्त्रपछि पनि आखिर त्यही कुराले त्यो विरोधाभासपूर्ण समाज एकदमै द्रुत गतिले होइन परिवर्तनको बाटोमा जाने, अनि यता चाहिँ हामी शिक्षामा चाहिँ हामी एकदम अस्तव्यस्त, किनभने त्यो परिवर्तन अनुरूपको शिक्षा बनाउन नसकेपछि अस्तव्यस्तता भयो, विद्यार्थीले त्यो मन पराइदिएनन्, त्यो मन नपराएपछि बाहिरतिर जान थाले। अनि यता हाम्रो ध्यान चाहिँ अरू कुरातिर गयो, पदाधिकारी कसरी नियुक्ति गर्ने, को पदाधिकारी बन्ने, कस्तो इन्स्टिट्युसन बनाउने तिर गएन। अनि त्यसैको रिफ्लेक्सन अब विद्यालय शिक्षामा पनि त्यसैको रिफ्लेक्सन पर्यो। मैले चाहिँ यसरी हेर्छु, धेरै मान्छे मसँग असहमत हुन सक्छन्, तर यो भनाइसँग सहमत हुने मान्छे पनि धेरै छन्। हामी के भन्छौँ भने न्यू जेनेरेसन भन्छौँ नि, there is no generation. तपाईँको छोरा र मेरो छोराका फरक एउटै जेनेरेसन नहुन सक्छन्। एउटा मोनोलिथिक हिसाबले तपाईँ र मेरा, किनभने हाम्रो जेनेरेसनको चाहिँ एउटै हुनसक्छ, धेरै कुरा चोइसहरू एउटै हुनसक्छ। किनभने अब अहिले चाहिँ के छ भन्दाखेरि अपर्च्युनिटी र चोइस धेरै छन्, त्यो गाउँसम्म नै पुगेको छ क्या सर, इन्टरनेटको कारणले होइन। अब चलाउन सक्यो भने जेनेरेटिभ एआईका टुल्सहरूले गाउँसम्मै पुगेको छ। त्यसले गर्दाखेरि यो जुन अहिलेको जेनेरेसन हो त्यो पोस्ट जेनेरेसन हो। पोस्ट जेनेरेसन भनेको के हो भने हरेक व्यक्ति फरक छ, हरेक व्यक्तिका चाहना इच्छाहरू फरक फरक हुन सक्ने सम्भावना भएको समाज बन्दैछ। त्यस्तो समाजमा पढाउन सिकाउन जुन हामीले सोचिरहेका छौँ झन् गाह्रो छ। हाम्रो जुन अहिलेको सोचाइ छ गाह्रो छ। हाम्रो अब भविष्यका सोकल्ड परीक्षाहरू पनि झन् कम्प्लिकेटेड बन्दै जान्छन्। विश्वविद्यालयमा हामीले देखिराखेका छौँ त्यो करिकुलमले उसको निडलाई एड्रेस गर्दैन, अनि उसले जे कुरा वर्क प्लेसमा गएर गर्नुपर्ने, समाजमा गर्नुपर्ने त्यो परीक्षणले त्यो गर्दैन। एक दोस्रो कुरो, जुन खालको समाज छ, जुन खालको वातावरण छ, त्यो वातावरणमा हामीले अर्कै वातावरणमा फिट हुने पढाइराखेका छौँ, अनि त्यसको परीक्षण समाज त्यो जे पढाएको छौँ त्यो परीक्षण गर्ने विधि पनि हाम्रो अघि पनि भने मैले धेरै हदसम्म अघिल्लो भन्दा पनि 2 शताब्दी अघिको जस्तो भयो। हामीले के भन्छौँ भने कर्णाली कहाँ छ, कर्णालीमा हुँदैन होइन, मधेसमा के छ भन्छौँ। अलिकति चाहिँ हाम्रो थिङ्किङको कुरा पनि हो क्या, एक्सेस धेरैतिर पुगिसकेको छ, तर त्यो एक्सेसको सही सदुपयोग भएको छ कि छैन, त्योसँग चाहिने स्किल्स छ कि छैन शिक्षक साथीहरूसँग, अभिभावकहरूसँग। आफू घन्टौँ मोबाइलमा रत्तिएर बस्ने अनि छोराछोरी बिग्रिए मोबाइलले भन्ने, योभन्दा ठुलो विरोधाभास। सो मैले अघि भनेको म समराइज गर्छु, यो प्याराडक्स, यसलाई विरोधाभासपूर्ण भनिन्छ क्या। आफू एक थोक गर्छौँ, अरूलाई त्यो नगर भन्छौँ। दोस्रो कुरो, मोबाइल चलाएर बिग्रिन्छ भन्ने भ्रम हो। काहीँ कसैले अस्ति एउटा कहाँ सुने अटिजम हुन्छ स्क्रिन धेरै चलायो भने, होइन, त्यो कहीँ पनि प्रुभ भएको छैन। त्यसो सही सदुपयोग गरौँ हो, कुन उमेरदेखि चलाउन दिने, कुन उमेरदेखि चलाउँदा त्यसको सही सदुपयोग हुन्छ, त्यसको एउटा पक्ष छ, त्यसका केही अनुसन्धान छन्। तर इमर्जिङ टुल्सलाई कसरी सकारात्मक ढङ्गले प्रयोग गर्ने, त्यसमा डिपेन्डेन्ट नभइकन। एकजना विद्वानले के भन्छन् भने तपाईँलाई यथार्थ कुरा थाहा भएन भने तपाईँ ड्र्याग हुन सक्नुहुन्छ, अरूले तपाईँलाई ड्र्याग गर्छन्। तपाईँले मेरो शिक्षा कसरी चल्या छ भनेर बुझ्न प्रयत्न गर्नु भएन भने तपाईँको बुझाइलाई अरूले नै निर्देशित गरिदिन्छ। त्यही भएर अहिले हामीले त्यो बुझ्न प्रयत्न गरौँ कि हामी र अर्को जेनेरेसनको बिचमा ठुलो ग्याप छ। त्यो ग्यापको पछाडि उनीहरूका मान्यता गलत होइनन्, मेरा मान्यता गलत छन्, गलतै छन्। यो बिग्रियो भन्ने कुरै गलत छ। टेक्नोलोजी के त्यसो भएदेखि टेक्नोलोजिकल इनोभेसन भेटेको चाहिएको छ हामीलाई, आधुनिक हुनु परेको छ। आधुनिक टुल्स इन्स्ट्रुमेन्ट्सलाई कसरी युज गर्ने भन्नेतिर चाहिँ हामी जान सकेका छैनौँ। यहीँ छैन, यहीँनिर प्याराडक्स हो।
अघि यहाँले तिनवटा कुरा जुन गर्नु भने कोर्सिभ टाइपको त्यो एउटा मेथोडोलोजी भनौँ न पढाइको, त्यसपछि आएर हामी चाहिँ प्रोसेस ओरिएन्टेडमा जाने, अनि अर्को चाहिँ पछिल्लो ट्रान्सफर्मेसन होइन, ट्रान्सफर्मेसनल तरिकाबाट जाने भन्ने प्रब्लम चाहिँ त्यही कोर्सिभमै रह्यौँ भनौँ न, मोर यो प्रोसेस ओरिएन्टेड प्रोसेसलाई डेभलप गर्ने र ट्रान्सफर्मेसनतिर जानेतिर गइएन।
ट्रान्सफर्मेसनल एउटा चाहिँ हो,
अब यसमा चाहिँ यसैलाई हेर्दाखेरि हामीले के प्राथमिक तहबाटै यो सुधार हुनुपर्ने होइन र यसलाई, किन अहिले हामी एसएलसीको धेरै रोइ कराई गर्न एसईको त्यो गर्न लाग्यौँ भनेपछि त्योभन्दा अगाडि फाउन्डेसन त उसको अझ फाउन्डेसनबाटै सुधार हुनुपर्ने परिवार।
परिवारबाटै त्योभन्दा पनि अलि बढी यस्तो रहेछ।
हजुर हो,
अघि एकदम धेरै भन्नुभयो। अब हाम्रो प्राथमिक शिक्षकै हामीले उत्पादन गरेका छैन एक हिसाबले प्रष्टभन्दा। हामीले के गर्यौँ भने 10 कक्षा पढेको अथवा 12 कक्षा पढेकोलाई प्राथमिक शिक्षक भनेर कक्षामा हाल्यौँ। अनि अस्ति एउटा समूहसँग म यस्तै छलफल, शिक्षक साथीहरूसँग छलफल गरिरहेको थिएँ। एकजनाले प्याट मलाई के भन्नुभयो भने एकजना मान्छेले सबै विषय पढाउन सक्छ सर भन्नुभयो। मैले के भनेँ भने शिक्षक हुनु भनेकै कमसेकम आफ्नो विषय बाहेक अरू विषयको नि ज्ञान राख्नु हो। सेकेन्ड्री तहमा कमसेकम दुई तिनवटा विषय, एउटा मेजर गरेर दुई तिनवटा विषय माइनर पनि गर्नु हो। प्राथमिक तह भनेको त त्यो बच्चालाई सबै कुरा जोडेर सिकाउने मान्छे चाहियो। त्यसको अर्थ के हो भने प्राथमिक शिक्षक राम्रो ब्याचलर, कमसेकम ब्याचलर्स डिग्री पढेको, त्यो सबै कुरालाई जोड्न, गणित पनि जोड्न सक्ने, भाषा पनि जोड्न सक्ने, झन् धेरै ज्ञान भएको, बच्चा बच्चीको ज्ञान, समाजको ज्ञान, धेरै विषयहरूको ज्ञान भएको मान्छे चाहिँ प्राथमिक तहमा चाहिने हो। त्यस्तै क्रममा एकजनाले के मसँग कुराकानी गर्ने क्रममा के भन्नुभयो भने विदेशमा त एकदमै स्पेसलाइजेसनमा लगाउँछन् बच्चाहरूलाई सानैदेखि भन्नुभयो। मैले अब हठात प्रतिक्रिया पनि जनाइनँ, एउटा कोर्डियल कन्भर्सेसन भइरहेको थियो, उहाँले ठ्याक्क भन्नुभयो। अनि मैले सोधेँ तपाईँ कहाँ कहाँ जानुभएको छ भने, उहाँ रिटायर्ड कर्मचारी, शिक्षाको होइन अरूको, होइन मैले यसो यताउति पढेको भन्नुभयो। जान त गएको छु, छोराछोरी विदेशमा छन्, स्कुल पस्नु भएको छ, विश्वविद्यालय बुझ्नु भएको छ। मैले अलिकति सफोकेसन भएर भने क्या, हाम्रो यो हामीले जानेका छौँ भन्ने कुरा नै सबभन्दा डेन्जरस छ हाम्रो समाजको, खास गरी यो अलिकति पढे लेखेका छौँ भने। विदेशमा ओभर स्पेसलाइजेसन गर्दैन, गर्छ तर एउटा निश्चित समयपछि गर्छ। अन्डर ग्रेजुएटको पनि फर्स्ट 2 इयर्स भनेको जेनेरिक मल्टिडिसिप्लिनरी नै हो। हाम्रो धेरै बिग्रिएको यो पर्सेप्सनले हो। कक्षा 1 देखि नै एउटा शिक्षक के भन्छ, मेरो गणित मात्रै पढाउँछु भन्छ, अर्कोले म सामाजिक मात्रै, अर्को नेपाली मात्रै। हेर्नुहोस् है, यो समस्याग्रस्त कुरा हो। म त के भन्छु, 12 कक्षामा गणित पढ्ने मान्छेले साहित्य पनि पढ भन्छु, साहित्य पढाउने मान्छेले गणित के हो बेसी कुरा बुझ भन्छु। हाम्रो उच्च शिक्षाको तयारी पनि एकदमै गलत भयो। कुनै बेला यहाँलाई याद छ, अङ्ग्रेजी पढ्नु पर्दैन भनेर एजुकेसन पढ्न जाने मान्छे हुन्थे। त्यो जति गए गुज्रेको मोडल के हुन्छ। विज्ञान र गणित पढ्नु पर्दैन भनेर आर्ट्स पढ्न जाने मान्छे। अब उता साइन्स पढ्नेले, मैले सुने अस्ति इन्जिनियरिङ काउन्सिलको कोही मान्छेले भने यो इकोनोमिक्स यता केही पढाउनै हुँदैन, इन्जिनियरिङ मात्रै पढाउनुपर्छ। म त के भन्छु, फर्स्ट 2 इयर्स त सोसल साइन्स पढाउनुपर्छ, चाहे त्यो मेडिकल होस्। अमेरिकन यो के अरे मेडिकल एसोसिएसनले के भनिरहेको छ भने सोसल साइन्स, एथिक्स, फिलोसफीको कुरा मेडिकल डाक्टरहरूलाई अनिवार्य शर्त हो पढाउ भनेको छ। हाम्रो त्यो सोच्ने तरिका यही हो। समाज लिबरल हुनु भनेको चाहिँ यो हो के लिबरल हुनु भनेको साइन्स यहाँ माथि छ, आर्ट्स यहाँ तल छ, होइन। आर्ट्सका पनि महत्त्वपूर्ण कुरा छन्। तपाईँको एन्थ्रोपोलोजीको सर्टेन कुरा थाहा पाउनुपर्छ, सोसियोलोजीको सर्टेन कुरा थाहा पाउनुपर्छ, नेपालको हिस्ट्री, जोग्राफी, पोलिटिक्स, इन्जिनियरिङ पढ्नेले, साइन्स पढ्नेले, फिजिक्स पढ्नेले पनि थाहा पाउनुपर्छ।
हो। अब विद्यालय शिक्षाको ओरिएन्टेसन पनि यही अनुसार हो। हाम्रो 12सम्म ठिक छ, 8सम्मको शिक्षा भनेको तपाईँलाई वास्तवमा इन्टरडिसिप्लिनरी शिक्षा हो। त्यसले सिभिक सेन्स सिकाउनु पर्यो, गणित सिकाउनु पर्यो, विज्ञान सिकाउनु पर्यो, सामाजिक, नेपाली सबै सिकाउनु, तर कनेक्सनमा interconnectedness is very very important। 9-12मा पनि हो, मिल्न सक्ने कुराहरू शिक्षकहरूले मिलेर सल्लाह गरेर म आज यो पढाउँदैछु, तपाईँ यो पढाउँदै हुनुहुन्छ, यसमा जोडौँ, त्यो भयो भने सिकाइ संस्कृति बन्छ, होइन भने पढाउने संस्कृति बन्छ। म मेरो कोर्स सिद्ध्याउँछु, तिमी तिम्रो कोर्स सिद्ध्याउ। यो त कक्षा 1देखि नै। अहिले किन हामी इन्टिग्रेटेड करिकुलमको बारेमा सोच्न सक्दैनौँ भन्दा हामी सबै विषयका भएको छौँ, हामी मान्छे पढाउने भएनौँ क्या, मान्छे पढाउनु हो नि। तपाईँले इन्सपायर गर्नु न, आफै पढिहाल्छ नि बच्चाले। अहिले इन्सपायर मात्रै गर्नु त। अर्को कुरो हाम्रो सिकाइको मोडल खराब छ। हाम्रो सिकाइको मोडल चाहिँ एक कक्षामा यो ब्रिक हाल्यौँ, दुईमा यो ब्रिक हालौँ, तिनमा यो हालौँ, चारमा यो हालौँ भन्छौँ। नेपालमा धेरै, नेपालको ब्युरोक्रेसीमा एउटा बडो रोग छ, फिनल्यान्डको खुब गाउँ गर्छन् तर नेपालमा सुधार्न चाहँदैनन्। फिनिस स्क्यान्डिनेभियन राम्रो एजुकेसन सिस्टमको मोडल के हो भने स्पार्क, यो करेन्टको मोडल। यहाँबाट एउटा करेन्ट, के करेन्ट हाल्ने हो त्यो चाहिँ शिक्षकले थाहा पाउनु पऱ्यो विद्यार्थी। त्यो करेन्ट यहाँ हालेपछि ऊ पर पुग्छ, ब्रिक चाहिँदैन। इन्साइटफुल लर्निङ भन्छ नि, रचनात्मक हुन ऊ एउटै स्पार्कले खुल्छ उसको दिमाग। हो, त्यस्तो वातावरण चाहियो, बस्ने ठाउँ त्यस्तै चाहियो होला स्कुलमा, होइन? डिजाइन, क्लासरुमको डिजाइन त्यस्तै चाहियो, लेसनको डिजाइन त्यस्तै चाहियो। अहिलेको जुन डिजाइन छ यो डिजाइन त सुनाउने डिजाइन छ, र यो सुनाउने डिजाइनमा सबै विद्यार्थीलाई हामीले एउटै बनाउन खोजेका छौँ, त्यो होइन। त्यहाँबाट बाहिर निस्क्यौँ, मिनिमम कुरा टेस्ट गरौँ। सबै विद्यार्थीहरू विश्वविद्यालय जाँदैन होला बाहिर पढेर, जति धेरै त्यसमा तालिम दियो त्यति त्यसमा अभ्यस्त हुन्छ भन्ने छ नि, गल्ती, गलत। त्यसलाई कम्फोर्ट जोन डेभलप गर्छ। तपाईँले 6मा नि परीक्षा, 7मा नि, 8मा नि, 9मा नि, 10मा नि, फेरि म कहाँ लगेँ भने फिनिस एजुकेसन मोडल लिग टेबलमा सबभन्दा टपमा छ, तर उसले एउटा मात्रै जाँच गर्छ, 3 घन्टे जाँच धेरै गर्दै गर्दैन, कहिले गर्छ? 12 कक्षाको अन्तिममा गर्छ। अमेरिकामा के बहस छ अहिले पनि, होइन यो हामीले सिक्ने कहाँबाट हो? फिनिस मोडलबाट सिक्ने कि अथवा एङ्ग्लोफोन मोडलबाट सिक्ने? एङ्ग्लोफोन मोडल स्कुल एजुकेसनको गतिलो मानिँदैन यहाँलाई भनौँ। फिनिस मोडल, सिङ्गापुरको मोडल, अहिले पछि Japanese model, Korean model, Chinese model छन्, यिनका आफ्ना आफ्ना फरक छन् कल्चर अनुसार, तर यी मोडलहरू ठिक मानिन्छन्। परीक्षा लिनु हुँदैन भने होइन, मैले परीक्षाले के परीक्षण गर्ने चाहिँ थाहा पाउनु पऱ्यो क्या, के इम्पोर्टेन्ट हो अब यो बच्चाको लागि। हिजो हाम्रा लागि फाउन्डेसनल लर्निङ एउटा ढङ्गको थियो भने अबको फाउन्डेसनल लर्निङ अर्कै छ, फरक छ, फरक परिसक्यो। किनभने सबै सूचना चाहिँ सञ्जालमा छ कि, सूचना पढाउने होइन। अब चाहिँ त्यो सूचनालाई कुन सूचना ठिक कुन बेठिक र त्यसलाई कसरी प्रोसेस गर्ने चाहिँ पढाउने होला। त्यहाँनिर चाहिँ हाम्रो कमजोरी भयो होला जस्तो लाग्छ मलाई।
म एउटा आज बिहान पढ्दै थिएँ एउटा दैनिक, त्यहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम सरको कुरा थियो। पछि मैले आज दिउँसो उहाँसँग फोनमा पनि कुरा गरेँ। उहाँ के भने बोर्डको काम चाहिँ नतिजा निकाल्ने अनि शैक्षिक सुधार चाहिँ सरकारले गर्ने हो। पाठ्यक्रमको अनुसार चाहिँ पठन पाठन नहुनु, भौतिक अवस्था राम्रो नहुनु, ग्रामीण स्तरका विद्यालयमा विज्ञान, गणित र अङ्ग्रेजीमा कमजोर हुनु, सहरी क्षेत्रमा सामाजिक र नेपाली विषयमा विद्यार्थी कमजोर हुँदाखेरि यो रिजल्ट आएको हो भनेर उहाँले एसईकै रिजल्टको सन्दर्भमा हामी आज कुरा गरिरहेका छौँ। त्यो भनिराख्नु हुँदाखेरि यसमा यहाँले के थप्नु, यसमा केही
होइन? यसमा एकदम उहाँको कुरासँग असहमत हुने ठाउँै छैन, किनभने राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले अहिले 2 वर्षमा 1 वर्षमा धेरै परिवर्तन गर्न आफूले सक्नुहुन्न, किनभने त्यो एउटा इकोसिस्टमको एउटा ऊ हो। अब शिक्षा, सङ्घीय शिक्षा ऐन पनि आएको छैन होइन, र परीक्षालाई कहाँ राख्नुपर्छ, राष्ट्रिय परीक्षा बोर्डको त्यो अवस्थिति जुन छ अहिलेको, त्यो अवस्थिति पनि अप्ठ्यारो ठाउँमा छ, किनभने त्यसलाई एकदमै इन्डिपेन्डेन्ट करिकुलमसँग जोडेर गरिएको पनि छैन, अलग थलग छ। इन्टर एजेन्सी कनेक्सन मन्त्रालयको ठुलो समस्या हो, नेपालकै समस्या हो, त्योमध्ये शिक्षा मन्त्रालयको समस्या हो। पाठ्यक्रमलाई परीक्षाले चिन्दैन, परीक्षालाई पाठ्यक्रमले चिन्दैन, तालिमले चिन्दैन पाठ्यक्रमलाई, त्यस्तै परीक्षालाई पनि चिन्दैन। यो एकदम यो भिसियस सर्कलमा हामी छौँ। र उहाँले जुन भन्नुभयो सबैभन्दा ठुलो समस्या त एउटा चाहिँ अघि मैले यो पर्सपेक्टिभको कुरो गरेँ।
पर्सपेक्टिभको कुरा गर्नु
अब हामी चाहिँ सरकारका दायित्वमा कुरा गर्ने हो भने दरबन्दी खोइ पुरा गरेको त बेसिक कुरा त त्यहाँ चाहियो नि त।
त्यही हो नि,
ठिक छ, परीक्षा प्रणाली बेठिक छ, त बेठिक हुँदा चाहिँ 20% फेल हुन सक्छन् क्या बेठिकले, 80% त रिजल्ट आउनु पर्ने नि त।
बेठिकले
तर त्यो 80% आउन 20% परीक्षाको आफ्नो कारणले परीक्षाले वेस्टेज जेनेरेट गर्न सक्छ सही भएन भने।
सक्छ।
तर अहिले 30% यो परीक्षा यो मौजुदा उसमै बढ्न सक्थ्यो, त्यो चाहिँ के कारणले भन्दा दरबन्दी छैन, दुईवटा डेटा छन्। अब कसैले 52,000 भन्छन्, कसैले 36,000, त त्यो त ठुलो सङ्ख्या हो नि सर।
ठुलो सङ्ख्या हो,
गणितको, अङ्ग्रेजीको, विज्ञानको शिक्षकै छैनन्, दूर दराजमा शिक्षक छैन।
हो, त्यही त। छैन।
तपाईँ 10सम्मको कुरा गर्दैछ, 11, 12 त अर्कै आइल्यान्ड हो, के हो के हो त्यो त।
हजुर, राइट,
11, 12को त झन् ठुलो समस्या छ, त्यहाँ त दरबन्दी सिर्जना भएको छ कि छैन, त्यो एउटा कन्फ्युजनको स्टेटमा छ। अर्को कुरो, एउटा विद्यालय सञ्चालन गर्न एउटा पब्लिक स्कुल, पब्लिक सिस्टमको कुराकानी एकछिन फर्केर हेर्ने हो भने नि के दिएको छ भन्दा तलब दिएको छ, त्यसदेखि पछि 30,000 कति रुपियाँ मसलन्द खर्च दिएको छ, पुग्छ।
राइट,
जबकि करिकुलमले के इमेजिन गरेको छ लाइब्रेरी, किन करिकुलम सही ढङ्गले इम्प्लिमेन्ट भएन? रिसोर्सै छैन, शिक्षक छैन, लाइब्रेरी भनेको छ, त्यसपछि प्रोजेक्ट गराउ भनेको छ, त्यसको लागि सामग्री चाहियो होइन।
चाहियो
कतिपय केसमा त मेकर स्पेसको परिकल्पना पनि छ 8, 9, 10मा।
हो,
स्कुलमा maker space, basic maker space कहाँ, त्यो धेरै परको कुरा हो।
तेरो
अहिले हाम्रो करिकुलमको आइडियल्ली इम्प्लिमेन्टेसनमा समस्या हो, करिकुलममा यस्तो समस्या नहोला, तर करिकुलम त्यतिखेर करेक्ट हुन्छ जतिखेर त्यसको सही इम्प्लिमेन्टेसन हुन्छ। सही इम्प्लिमेन्टेसन हुन रिसोर्स चाहियो। र अर्को कुरा के छ भने सिकाइ के हो भन्ने कुरामा पनि के गर्दा सिकाइ हुन्छ भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालयको पोलिसीको सिस्टममै समस्या छ। सिकाइ भनेको कक्षा कोठामा एउटा शिक्षक उभिएर करायो भने पुग्छ भन्ने होइन नि त। त्यो त सिकाइ भनेको त एउटा एडाप्टिभ प्रोसेस हो, स्लो प्रोसेस हो, रिसोर्स चाहिन्छ, मल्टिपल एक्सपोजर चाहिन्छ।
होइन, हो,
ती अपर्च्युनिटी खोइ त। एउटा टेक्स्ट बुक दिएर यही टेक्स्ट बुक मात्रै पढायो भनेर एउटा शिक्षकलाई छोडिदिएर उसलाई त इक्विप गर्नु पऱ्यो नि। कतिपय केसमा त तलब पनि 4 महिनामा जान्छ,
राइट, हो,
अनि शिक्षकलाई यहाँ बसेर गाली गरेर त पुग्दैन, होइन। शिक्षकले चाहेमा सुधार गरेका उदाहरण छन्। मैले 25वटा पब्लिक स्कुलका दूर दराजका, केही काठमाडौँ उपत्यकाका पनि पब्लिक, काठमाडौँ वरिपरिका पब्लिक स्कुलको रिसेन्टमा अहिले यो एकदम हतार हेस्टी जेनरलाइजेसन चाहिँ हुनसक्छ, मैले के कारणले यिनीहरू सुध्रेछन् भनेर मैले कतिपय हेड सरहरूसँग, हेड म्यामहरूसँग कुराकानी गर्दा उहाँहरूबाट मैले के बुझेँ भने शिक्षक खोजी गर्न पढ्न लालायित छ भने स्कुल सुध्रिएको छ, विद्यार्थीले पास गरेको छ।
राइट,
सोधी खोजी गर्ने, पढ्ने, यताउति गर्ने होइन, आफ्नो पेसागत विकासमा चाहिँ बढी ध्यान दिने त्यस्तो शिक्षक छ भने गरेको छ। त्यो शिक्षक, यो शब्द चाहिँ कस्तो हुन्छ थाहा छैन, त्यो शिक्षक विद्यालयको काममा जुझारू छ भने पनि भएको छ, एउटा भर हुँदैन है फेरि।
राइट,
अनि त्यो हेड सर हेडमिसले टिम बनाउनु भएको छ भने पनि भएको छ। त्यो अर्को हेड सर हेडमिस र हेड म्याम र त्यो विद्यालय व्यवस्थापन समितिको बिचमा राम्रो सम्बन्ध छ भने पनि भएको छ। मैले यस्तै 5-6वटा पोइन्ट अघि जेनेरेट गरेँ उहाँहरूसँग कुरा गरेको आधारमा। तपाईँलाई दूर दराजमा सिजिपिए 2.5 भन्दा माथि ल्याउने स्कुल पनि छन्, सबै 100% पास गर्ने 15वटा स्कुल मैले आइडेन्टिफाई गरेको छु।
राइट,
तपाईँ पाँचथरदेखि तपाईँको दार्चुलासम्मका स्कुलहरू छन् नि, नभएका होइन।
होइन,
तिमीलाई तलब दिएको छ, तिमीलाई जिम्मा दिएको छ, नियुक्ति दिएको छ, तिमी गर भनेर मात्र पुग्दैन क्या, सिस्टम बनाइदिनुपर्छ क्या।
राइट,
त्यो 25वटा स्कुल 35,000मा अथवा 30,000मा, 28,000 भनौँ सरकारी स्कुलमा 25-26वटा स्कुल भनेका त थोरै हुन् नि त।
हजुर, हो नि,
ल 30,000मा हामी चाहिँ 25,000 खतरा स्कुल बनायौँ है भन्यो भने चाहिँ अनि हो।
अनि
मैले यस्ता शिक्षक पनि देखाएको छु, मैले शिक्षकसँग काम गरेको छु, आफ्नो पैसा खर्च गरेर शैक्षिक सामग्री बनाएका शिक्षक पनि भेटेको छु पब्लिक स्कुलमा। शैक्षिक सामग्री झोलामा बोकेर चाहिँ ल यसरी पढाउनुपर्छ भन्दै जिल्ला जिल्लाभरि भोलुन्टरीली अरू शिक्षकहरूसँग सहयोग, त्यो प्यासन भएको मान्छे पनि देखाएको छु। माथि टुप्पामा बसेर होइन शिक्षकले गरेनन् खत्तम भए भन्नु भनेको चाहिँ आफैलाई लोभ पखाउनु हो। जोसँग पावर छ उसले त त्यो पावर सही ढङ्गले त्यसलाई गर्न सक्ने बनाउनु पऱ्यो नि। 9 to 5 स्कुलमा बस्ने भने त्यो मेकानिजम, त्यो गभर्नेन्स बनाइदिनु पऱ्यो नि। प्राइभेटले चाहिँ गर्न सक्ने हुने, पब्लिकले भन्दा थोरै स्यालेरी दिएर गराउन सक्न हुने, पब्लिकले किन नसक्या त? को हो त्यो गराउनु पर्ने मान्छे?
नेपालमा यो विलासी छलफल भएको निकै धेरै भइसक्यो। डेमोक्रेसी आइसकेपछि मैले एटलिस्ट सुनेको पाठ्यपुस्तक पुगेनन् भनेर सुनेको 30 वर्ष जति भइसक्यो। शिक्षकलाई हामीले महिनै पछि तलब खुवाउनुपर्छ भनेको पनि 30 वर्ष भइसक्यो। शिक्षकको वृत्ति बल्ल शिक्षक सेवा आयोगले यसो काम गर्न थाले जस्तो चाहिँ केही देखिया छ, होइन? तालिम प्रभावकारी भएन भनेर सुनेको म जतिखेरदेखि ब्याचलर पढ्थेँ त्यतिखेरैदेखि सुने हो। त्यसैले हामीले चाहिँ हाम्रो अर्को पक्ष भनेको हामीले ठुला कुरा लेख्यौँ, गर्न सकेनौँ।
यो अहिलेको परीक्षा फललाई हेर्दाखेरि चाहिँ गाउँमा चाहिँ गणित, विज्ञान, अङ्ग्रेजी यो तिनवटा विषयमा धेरै असफल भएको, सहरतिरतिर हेर्दाखेरि चाहिँ सामाजिक र नेपालीमा समस्या देखिएको। अब यहाँ आफै पनि गणितको प्राध्यापक प्रोफेसर हुनुहुन्छ, विश्वविद्यालयमा शिक्षकको पनि शिक्षक हुनुहुन्छ विश्वविद्यालयमा, किनभने यहाँको विश्वविद्यालयबाट पनि धेरै शिक्षकहरू दीक्षित भएर जानुभएको छ। यो विद्यार्थीहरूलाई यो प्राविधिक विषय भनौँ न, अहिले यो गणित विज्ञानमा बढी रुचि बढाउन चाहिँ शिक्षकले चाहिँ के गर्नुपर्ने होला? किनभने विद्यार्थी जबसम्म उसलाई मोटिभेटेड नभएसम्म त ऊ त्यो पढ्नेवाला छैन।
सामान्यतया सबैले जुनसुकै समाजमा पनि सबैले गणित विज्ञान पढ्दैनन्। त्यसको दुई तिनवटा मोडलहरू छन्। एउटा मोडल भनेको चाहिँ सबैलाई आवश्यक हुने गणित कति हो त्यतापट्टि एउटा पक्ष त्यो भयो भने अर्को चाहिँ अलिकति स्पेसलाइज, भोलि गएर स्पेसलाइज फिल्डमा काम गर्ने, प्यासनले नै काम गर्ने। जस्तो मैले गणित पढेँ, प्यासनले पढेँ, होइन? त्यस कारणले मैले गणितमा मेजर गरेँ। सबै हामी मेजर गर्ने जस्ता हुँदैनन्, त्यो कुरो चाहिँ बुझौँ। एमए, एमएससी, एमएड जसले गणितमा प्यासन राखेर पढे यी मान्छेहरूले के बुझ्नु पर्यो, आम जेनरल मासलाई हामीले जत्तिकै गणित जान्दछन् भन्ने असम्पसन गर्नु भएन। सबभन्दा ठुलो समस्या हाम्रो यही हो। अहिले हाम्रो करिकुलम मेकिङमा सबैमा हामीले स्पेसलाइज्ड बन्छन् हाम्रा विद्यार्थी भनेर हामीले त्यो असम्पसन गरेका छौँ। कक्षामा पनि सायद हामी त्यसरी नै जान्छौँ, विश्वविद्यालयमा नि हामीले त्यसरी नै पढ्छौँ। तर गणित चाहिँ एउटा लिट्रेसीको हिसाबले, थिङ्किङको हिसाबले जानुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो एउटा समस्या छ। त्यो ममा नि होला, सबैमा होला। 10सम्मको गणितलाई हामीले त्यो ढङ्गले दुईटा धार, एउटा धार जेनरल म्याथमेटिक्सको धार, त्यो धारलाई एउटा त पाठ्यक्रममा अलिकति रिअर्गनाइज भएको छ, नभएको होइन, पाठ्यक्रमलाई सरलीकृत गरिएको छ। तर के भने टेक्स्ट बुकको माध्यमबाट, त्यसको पठन संस्कृतिको माध्यमबाट, परीक्षाको परीक्षणको संस्कृतिको माध्यमबाट त्यो झन् कम्प्लिकेटेड बनाउँदै गइएको छ, होइन? Of course optional math complicated हुनसक्छ, किनभने त्यो स्पेसलाइज नै हो, त्यसले गणितकै त्यसको चाहिँ गणित विज्ञानकै क्षेत्रको मान्छे उत्पादन गर्छ। यसका लागि चाहिने जनशक्ति फेरि छैन। ग्रामीण इलाकाको कुरो गर्नुभयो, ग्रामीण इलाकामा कोही पनि म तपाईँलाई भनौँ, मैले गणित पढाए हो, तर मैले विद्यालयमा बडो दुःखले शिक्षकै पाइँदैन थियो। अनि संसारभरि नै गणित विज्ञान जस्ता विषयमा इन्सेन्टिभ दिने, शिक्षकहरू तयार गर्न इन्सेन्टिभ दिने परम्परा छ। नेपालमा त्यो छैन अहिलेसम्म, त्यो रियलाइजेसन भएको छैन। म अस्ट्रेलियामा पढेको, अस्ट्रेलियामा स्टेम फिल्डमा पढ्नलाई ठुलो इन्सेन्टिभ थियो। इभन गणित विज्ञान, मैले त साइन्स एन्ड म्याथ एजुकेसन सेन्टरबाट पिएचडी गरेको, त्यहाँ पढ्न आउने गणित विज्ञान शिक्षकहरूले इन्सेन्टिभ पाउँथे। किनभने यी विधाहरूमा संसारभरि नै क्राइसिस हुन्छ, किनभने यी स्पेसलाइज्ड विषय हुन् केही हिसाबले। तर हामीले स्पेसलाइज गरेर पढाउने होइन कि यो सबैले बुझुन् भनेर पढाउने हो। अस्ति एकजना विज्ञानको कुनै विषयमा मास्टर्स डिग्री गरेर आउनुभयो, के भन्नुभयो भने म एमफिल गर्नुपर्ने छ सर, म त नेपालमा विज्ञान, नेपालको विज्ञान कस्तो छ थाहा छँदैछ, नेपालको साइन्स कस्तो छ थाहा छँदैछ, मलाई त यो अनुसन्धानमा ज्ञानै छैन। मैले मनमा नै आफैलाई भने, धिक्कार छ हामीले कस्तो उच्च शिक्षा बनायौँ, जबकि गणित र विज्ञान भनेका त रिसर्चका फाउन्डेसन हुन्। त्यही पढाए मान्छे के भन्छ, मलाई त अनुसन्धानको ज्ञानै छैन भन्छ। हामीले के गर्यौँ, हामीले कण्ठ गर्ने, त्यहाँ पनि कण्ठ गर्ने बनायौँ, त्यहाँ पनि म्याथमेटिकल इन्भेस्टिगेसन, साइन्टिफिक इन्क्वायरी, रिसर्चमा लगाएनौँ। कति वर्षको समय वेस्टेज भयो, 4 वर्ष ब्याचलर, 2 वर्ष मास्टर, 6 वर्ष चाहिँ हामीले घोकाको घोकाइ गरेर सिद्ध्यायौँ। त्यही कुरो विद्यालय शिक्षामा विज्ञान शिक्षक, गणित शिक्षक भएर आउनेहरूको पनि त्यही नै समस्या। उहाँहरूले पनि के देख्नुहुन्छ, यो विषय घोक्ने विषय हो, तर वास्तवमा गणित र विज्ञानको इतिहास चाहिँ के छ, ग्रिकलाई डेमोक्रेसीको जननी मान्ने हो भने गणित सुरु भएको चाहिँ तर्कबाट सुरु भएको। तपाईँले परम्परालाई हेर्नुभयो, बुद्ध दर्शन, बुद्ध साहित्य, हिन्दू साहित्य, वैदिक साहित्य, जैन साहित्य हेर्नुभयो भने तर्कको एउटा ठुलो महत्त्व छ, त्योभित्र गणितको ठुलो महत्त्व छ, होइन? गणितलाई समस्या समाधानको एउटा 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 परम्परा बनाइएको थियो धेरै समयदेखि। गणित र विज्ञान पढ्नु भनेको त समस्या समाधान कसो गर्दा हुन्छ भनेर अनुसन्धान गर्नु हो, कुन चिजले काम गर्छ भनेर अनुसन्धान गर्नु हो। यतातिर हामी लागेनौँ।
अब अहिले जति असफल भए यो उसमा एसईईको परीक्षामा भनौँ न, मुख्यतः 52% भन्दा बढी, यिनीहरूमा एक किसिमको निराशा त अभियसली हुन्छ परीक्षामा असफल हुँदाखेरिको निराशा, तर त्यो उनीहरूमा एउटा आशावादिता छर्ने पनि त केही होला नि त, होइन? त्यो मेकानिजम यहाँले के सुझाव दिनुहुन्छ? मतलब कसलाई के के सुझाव दिनुहुन्छ? विद्यार्थीलाई के सुझाव दिनुहुन्छ, सरकारलाई के सुझाव दिनुहुन्छ, विद्यालयलाई के सुझाव दिनुहुन्छ?
अब कहिलेकाहीँ चाहिँ म यो सुझाव दिनुपर्छ, दिनु पनि कति ठिक हो बेठिक हो भन्न थालेको छु क्या आजभोलि म आफै, किनभने अब धेरै शिक्षक साथीहरूसँग काम गर्छु र कतिपय कुरा यो हाम्रो जुन सोच्ने शैली छ, भन्ने शैली छ, त्यो कतिपय कुरा बुझाइको नि फरक पर्छ। मलाई जहाँसम्म लाग्छ, हुन चाहिँ म मेरो 45 सालको एसएलसी त्यतिखेर एसईई थियो, त्यतिखेर पनि पास पर्सेन्टेज यस्तै यस्तै नै थियो, यस्तै थियो। मेरो स्कुल चाहिँ कस्तो भने एकदम ग्रामीण परिवेशमा वरिपरि खेतीबारी थियो, मान्छेहरू हलो जोतिराखेका हुन्थे, कोही बाख्रा चराइराखेका हुन्थे, कोही गाईबस्तु फुकाएर यतापट्टि टहलाइराखेका हुन्थे। स्कुल चाहिँ त्यस्तो ठाउँमा थियो। एउटा गणितकै कक्षा होला, यसो गर्दै थियौँ, अनि गर्दा हिसाब गर्दा गर्दै अब मैले अलिक छिटो मिलाएँ, म राम्रै विद्यार्थी थिएँ। अर्को पछाडि हुन्थ्यो, ए तैँले यो मिलाइनस्, ऊ त्यो पर गोठालो जस्तै हुन्छ भनेर मेरो छेउमा भएन एउटा साथीलाई भन्नुभयो। त्यो साथीको घर अहिले काठमाडौँमै छ, सायद मेरोभन्दा ठुलो छ, होइन, विदेश गइरहन्छ, होइन, जान्छ कतार मलेसिया जान्छ, छोराछोरी सायद मेरोभन्दा राम्रो स्कुलमा पढाएको होला। त्यसैले म भाइ बहिनीहरूलाई के भन्छु भने त्यसलाई आत्तिनु पर्दैन। मेरो भन्नुको तात्पर्य के हो भने लाइफ वर्ल्ड भनेको चाहिँ यो एकाडेमिक्स मात्रै होइन, अरू धेरै विधा छन्, क्षेत्र छन्, ती धेरै विधा र क्षेत्रमा जान सकिन्छ एउटा। त्यसैले एसईई सबै चिज होइन, होइन, सिकाइ महत्त्वपूर्ण कुरा हो जीवनमा। सिकेर केही गर्न सकियो समाजको लागि। पढ्नु एउटा वैयक्तिक कुरा होला, सर्टिफिकेसन्स आर पर्सनल कतिपय केसमा, तर सोसल पनि हो। त्यसले समाजलाई के दियो त, तपाईँ हामीले पढेर चाहिँ हामीले के चाहिँ दियौँ त, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। यो डाइमेन्सनबाट पनि सोच्नुभयो भने तपाईँले आफूलाई फरक पाउन सक्नुहुन्छ, निराशातिर लाग्ने कुरै होइन। कतिले कम्पार्टमेन्टल एक्जाम गर्नु दिन सक्नुहुन्छ र कतिले रिपिट गरेर दिए पनि केही बिग्रिँदैन। शिक्षक साथीहरूको हकमा भन्दाखेरि हामीले पब्लिक सिस्टम सुधार्ने भनेको शिक्षकले हो, होइन। धेरै विद्यालयका शिक्षकहरू उनको कारणले टिचर एजुकेटर भए, रिफर्मरहरू भए, धेरै धेरै हेड टिचरहरू, हेडमास्टर भन्ने चलन छ, धेरै हेडमास्टरहरू उनीहरू चाहिँ त्यो सुधारका नमुना भए। कुनै बेला के भन्यो भने हामी चाहिँ शिक्षा, वैज्ञानिक शिक्षा चाहियो के जनवादी चाहियो यो भनेर धेरै समय व्यतीत गरे, होइन। साथीहरू उहाँहरू नै शिक्षा मन्त्री भन्नुभयो। अब शिक्षा मन्त्रालय कतिपय काममा समितिमा म पनि बसेँ, निकै लामो समयदेखि छु, चाहे त्यो अब यता नेपाली काङ्ग्रेसको हुनुहोस् अथवा माओवादीको अथवा एमालेको, यो लाइन अब नेपाली काङ्ग्रेसको पनि सोसल डेमोक्रेसी हो, त्यो पनि एक हिसाबले वामपन्थी रुझान नै हो शिक्षामा, तर त्यो कालखण्डमा झन् धेरै शिक्षा बिग्रियो। भनेपछि हाम्रो जुन संस्कृति छ नि, संस्कृतिमा हामीले हेर्दै हेरेनौँ, सिकाइ संस्कृतिमा हेरेनौँ, नारामा हेऱ्यौँ, समाज नाराकै पछि पछि लाग्यो। त्यसैले यो अहिले अनि अझ पछि अहिले के आइराखेको छ भने पढ्दै कमाउँदै, यसमा मैले अलिक समय बोलिनँ, सुनेँ, हेरेँ, डकुमेन्ट हेरेँ र मैले पनि एउटा काम गरेँ। यो thanks to NORAD, हामीले यो नमो बुद्ध एउटा क्लस्टरमा काम गऱ्यौँ, हामीले स्कुल गार्डन बनायौँ, विद्यार्थीसँग कोलाबोरेसन गऱ्यौँ, सबै गऱ्यौँ। तर म एउटा निष्कर्षमा पुगेँ, त्यो चाहिन्छ है, फेरि विद्यार्थीले सिपको अभ्यास गर्नुपर्छ, तर यो पढ्दै कमाउँदै स्कुल एजुकेसन वाहियात कुरा हो, यसले डिरेल गर्छ। अघि पनि भने यो के भन्छ वामपन्थी रोमान्टिसिजम हो, यो क्रिटिकल थिङ्किङ बनाउने हो। त्यसैले हामीले हाम्रो यति डिरेल भयौँ कि पोलिसी डाइभर्सन यति धेरै भयो, के गर्ने के नगर्ने, के चाहिँ ठिक हो। अहिलेको जुन यो एनजी युजीको कुरा छ नि, यो एनजीको कुरा पनि कुनै एकजना, म नाम चाहिँ भन्दिनँ, कुनै एकजना शिक्षा मन्त्रीको दह्रो जोडबलमा आएको, यो नगरौँ भनेर हामी एक दुईजनाले यो नगरौँ, यो ठिक छैन, यो बरु 10को त परीक्षै क्यान्सल गर्दै नि हुन्छ। अघि पनि फिनल्यान्डको मोडल भने होइन, हाम्रो ब्युरोक्रेसी फिनल्यान्ड घुमेर आउँछ। फिनल्यान्डमा थाहा छ परीक्षा भनेको एउटा हुन्छ, अन्तिममा 12मा हुन्छ, अरू सबै टिचर मेड टेस्ट हो, टिचरले गर्छ, 3-3 घन्टाको गर्दैन, अरू विभिन्न खालको परीक्षण गर्छ। त्यो कुरा देखाएको छ। यहाँ आएर खुब भाषण गर्छन् साथीहरू। रिटायरपछि झन् रिटायरमेन्टपछि ब्युरोक्रेसीको ओहो सुनिसाध्य हुँदैन। यहाँ पनि बिग्रिएको छ। आफू त्यत्रो 30औँ वर्ष सिस्टममा बस्यो, त्यो बिग्रिएको साथीहरूले देख्नुहुन्न। मैले अलिक तितो कुरा भने। यो दुईवटा कुरा हामीले चाहिँ यो दुईवटा कुरामा नेपालका मेजर पोलिटिकल पार्टीले रिफ्लेक्ट गर्नु पर्यो।
तिनी नै सरकारमा जाने हो नि इभेन्चुअली, सधैँ जान्छन्।
सधैँ जान्छन् नि सरकारमा, सरकारको वरिपरि उहाँहरू नै हुनुहुन्छ, उहाँहरू एक्सेप्ट पनि गर्नुहुन्छ।
उहाँहरू नै हो।
तर के कुरा विद्यालय शिक्षामा के कुरा हुन्छ र के हुँदैन भन्ने कुराको सही इमेजिनेसन चाहियो कि। त्यसैले यो सरकारको दायित्वमा जानुपर्छ। तिनवटा देशको उदाहरण हेरौँ। 1950sमा जतिखेर भोकमरी थियो कोरियामा,
कोरियाको,
नर्थ र साउथको, कोरियाले ऋण लिएर एजुकेसनमा, पब्लिक एजुकेसनमा लगाएको छ। फिनल्यान्डको हिस्ट्री हेरौँ, सो युएसएसआरको छिमेकी थियो, म कसरी बच्ने कसरी सर्भाइभ हुने भन्ने स्ट्रगलभित्रै उसले शिक्षामा फड्को मारेको हो होइन।
फिनल्यान्डको,
त्यस्तै पछि नर्वे हेरौँ, डेनमार्क हेरौँ, यी मुलुकहरूले सिङ्गापुर पनि।
यता सिङ्गापुर।
तर तपाईँको यी तिनवटा मुलुक, कोरिया, मैले हिस्ट्री यिनीहरूको एजुकेसन हिस्ट्रीबाट यिनीहरूले ऋण लिएर पब्लिक एजुकेसनमा लगानी गरेका छ। अहिले हामी के भन्छौँ, हामीसँग पैसै छैन भन्छौँ। 12 करोड कति चाहिँ 11-12 करोड चाहिँ स्यालेरी बाँड्न खर्च गरेका छौँ। त्यसैले हामीले इफिसियन्सी हेरौँ न त, स्यालेरी कसलाई बाँडिराखेका छौँ, त्यो स्यालेरी पाउने मान्छेको इफिसियन्सी ठिक छ कि छैन। हाम्रो पब्लिक सर्भिस कमिसनलाई सायद रिफर्म गर्ने बेला भयो होला होइन, कामको लोड पुगेको छ कि छैन। हामीले समन्वय समिति क्रिएट गरेर त्यहाँ पैसा बर्बाद गरेका छौँ। पोलिटिसियनले तलब लिने हो कि होइन, म यसमा I can't say anything. पोलिटिसियनले तलब लिने हो कि होइन? अनि जम्मा जम्मी हामीसँग कति छ त भन्दाखेरि 12, 11, 12, 6 करोड, 6 करोड, 6, सरी, 6 खर्ब रुपियाँ मात्रै हामीसँग बचेको छ। त्यो पनि खर्च हुँदैन पुरै। म त के भन्छु, ऋण लिउँ, स्कुल सुधारौँ, पैसा छैन भने स्कुलमा 20% 25% बजेट पुर्याउँ, आउने 50 वर्षपछि अनि बल्ल हामी नर्वेको फिनल्यान्डको परिकल्पना गरौँ, किनभने उनीहरूले त्यति वर्ष स्ट्रगल गरेका हुन्। र सुधार शिक्षाबाटै हुन्छ। नेपालमा माइनिङ छ भनेको छ होइन, अनि माइनिङ कसले खोजिदिन्छ त? यहाँ टेक्नोलोजी कसले विकास गर्छ? पढे लेखेको क्षमतावान मान्छे कसले बनाउँछ त? हामी त युरेनियमसम्म छ भन्छौँ, पत्र पत्रिकामा आइरहन्छ, त त्यो टेक्नोलोजी किन्न यहाँको चाहिँ 10 वर्षको बजेटले पनि पुग्दैन भनेर अस्ति मलाई कसैले सुनाउँथ्यो, त्यो एक्सट्र्याक्ट गर्न। ल मानौँ त्यो गर्ने, त्यो बाटोमा हिँड्ने हो भने पनि होइन। सेवाका इन्डस्ट्रीहरू एडभान्स गर्ने, हामीले विकास गर्ने हो भने त्यस्तै खालको जनशक्ति त चाहियो नि त। एभरेज मान्छे निकालेर त भएन। त्यो गर्नलाई के चाहियो? विद्यालय रिसोर्सफुल हुनु पर्यो। समस्या तल छैन, शिक्षकमा होइन, शिक्षकलाई गाली नगरौँ, किन त्यो त कारिन्दा हो। पोलिसी बनाउने मान्छे, रिसोर्स दिने मान्छेले मेहनत गरौँ, रिसोर्स खोजौँ। शिक्षकले कहाँबाट, प्रधानाध्यापकले कहाँबाट रिसोर्स खोज्छ? उस बिचराले सोर्स छ त उसँग खोज्ने, उसले फी पनि उठाउनु हुँदैन भनिदिएको छ, उसँग अरू रिसोर्सको उपाय चाहिँ के छ? अनि उसलाई गाली गरेर अनि सिस्टम पनि बनाइदिएको छैन। उसले मानौ उसले विद्यालय सञ्चालनमा अवरोध आयो भने उसँग कसैलाई कारवाही गर्ने अधिकार पनि छैन। प्रधानाध्यापकको कुरो गर्दैछु। त्यही भएर ढिलो भइसकेको छ, धेरै ढिलो भइसकेको छ। स्याडली स्पिकिङ यो चाहिँ यो डिजेनेरेसन पहिले पनि बेठिक थियो होला, पहिलेकोसँग किन तुलना गर्नु पर्यो? पहिले त डिक्टेटोरियल सिस्टम थियो। जब डेमोक्रेसी आयो, जब लिबरल सोसाइटी बन्न गयो, जब लिबरलिजम आयो, त हामीले शिक्षालाई पनि त त्यो कन्टेक्स्टमा इम्प्रुभ गर्दै जानु पर्यो नि। हाम्रो पटक्कै छैन त्यो दिशामा। यही नै दुःखको कुरा हो।
आज हामी धेरै कुराहरू सरबाट मतलब यहाँ सेयरिङ भयो। विद्यार्थीको मनोबल उच्च बनाउनेदेखि लिएर यो सानातिना परीक्षा को असफलताले विचलित नहुने र एउटा रिसोर्सफुल कक्षा कोठा र टिचिङ लर्निङमा पनि व्यापक सुधार अनि गभर्मेन्टको पनि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट भनौँ न, त्यसलाई सहकार्य गर्न र यो पोलिसीहरूमा चाहिँ बेला बेलामा ट्रायल एन्ड इरर भन्दा पनि एउटा कन्सिस्टेन्सी, पोलिसी कन्सिस्टेन्सीले चाहिँ आगामी दिनमा चाहिँ बढियो भने सायद हाम्रो शिक्षामा, अझ उच्च शिक्षामा पनि व्यापक परिवर्तन ल्याउन सकिन्छ, सुधार ल्याउन सकिन्छ भन्ने यो पोजिटिभ नोटका साथ आजको यो देश संसारको विशेष संवादमा यहाँ आउनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।